भोटेकोशी बाढीका कारण सृजित अवस्थाका बारेमा प्रधानमन्त्री बालेन्द्र शाहले स्थलगत निरीक्षण गर्नुभएको छ। यसैगरी उहाँले उद्धार तथा राहतको कार्यलाई तिव्रता दिन निर्देशन दिनुभएको छ। उद्धार र राहतमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतका सुरक्षा निकायहरू सक्रिय रूपमा लागि परेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले बाढीबाट अत्याधिक प्रभावित भएको नुवाकोटको विदुर तथा आसपासका क्षेत्रको स्थलगत निरीक्षण गर्नुभएको छ। सडक मार्ग हुँदै पूर्वाधार विकास मन्त्री सुनिल लम्सालसहित नुवाकोट पुग्नुभएका प्रधानमन्त्री शाहले प्रभावित बस्तीको भौतिक अवस्था तथा बाढीबाट भएको क्षतिको अवलोकन गर्नुभएको हो। निरीक्षणपछि उहाँ काठमाडौँ फर्किनु भएको छ। बाढीका कारण यो समाचार तयार पार्दासम्म 289 जनाको मृत्यु भएको छ। सशस्त्र प्रहरी बल नेपालका सहप्रवक्ता एवं सशस्त्र प्रहरी परीक्षक शैलेन्द्र थापाले रसुवामा 3, नुवाकोटमा 12, धादिङमा 29, गोर्खामा 29, चितवनमा 121, तनहुमा 16, नवलपरासी पूर्वमा 65 र नवलपरासी पश्चिममा 14 जनाको शव फेला परेको जानकारी दिनुभएको छ। बाढीले बगाएर चितवन पुगेका शवहरूको सङ्कलन गर्ने र पहिचानको काम भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी उपरीक्षक रामेश्वर पौडेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार फेला पारेका शवहरू भरतपुरमा सङ्कलन गर्ने काम भइरहेको छ।